कथाकारका शब्दहरूमा प्राण भर्नेहरू, निर्देशकको निर्देशनलाई जीवन्त बनाउनेहरू अर्थात् कलाकारहरू। उत्कृष्ट कलाकारहरू छनौट गर्ने यात्रा हाम्रो निरन्तर रूपमा जारी रहिरहेको छ र हामी 12औं श्रृङ्खलामा आइपुगेका छौँ। So after this performance, do you think you are the biggest challenger for remaining contestants or जो पनि perform गर्न बाँकी छ उहाँहरूको लागि वा perform गरिसकेकाहरूलाई पनि गर्न गर्दा?
च्यालेन्ज त च्यालेन्ज नै भयो होला, तर मलाई मेरो एक्ट अलिकति आफैलाई अलि चित्त बुझेन, 100% दिन सकिनँ जस्तो लाग्यो।
तिम्रो नर्भसनेस तिमीले आफैले कन्फेस गर्यौ होइन, म नर्भस भएको थिएँ भनेर, it's good. कहिलेकाहीँ हामी जस्तो मान्छेहरू जो धेरै लामो समय काम गरेर हुन्छौँ, स्टेजमा जाँदा पनि हामीलाई नर्भसनेस हुन्छ। इभन क्यामेराको अगाडि आउँदा पनि गर्न सक्छु कि सक्दिनँ भन्ने हुन्छ क्यामेराको अगाडि गएर केही कामहरू चाहिँ। र कहिलेकाहीँ त्यो नर्भसनेसले कहिलेकाहीँ के गर्छ भन्दाखेरि तपाईँलाई एउटा नजाने किसिमको ऊर्जा दिन्छ, त्यो इनर्जी दिन्छ कि भित्रबाट मैले केही राम्रो गर्नुपर्छ, कमन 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 भन्ने हुन्छ नि त है। हडबडाउनु भनेको चाहिँ सबैभन्दा चाहिँ नराम्रो चिज हो एक्टरको लागि चाहिँ, त्यसलाई स्टेज फियर भन या क्यामेरा फियर भन होइन, तर नर्भसनेस भयो भने केही पनि फरक पर्दैन है। तिमीलाई दुईवटा चिजले एकदम गाह्रो बनाएको थियो। एउटा चाहिँ तिमी म्युजिकलाई फलो गर्नुपर्ने भएको थियो तिमीलाई चाहिँ टाइम है, किनभने एक्ज्याक्ट बनाएको थियो नि। माइममा म्युजिक राख्दा पनि हुन्छ, त्यसले सपोर्ट नै गर्छ, तर सँगसँगै त्यो म्युजिकलाई फलो गर्ने कोसिस गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमी अलि हडबडाउँछौ कि, एउटा एक्टर अलि हडबडाउँछ त्यसलाई, किनभने त्यो टाइमिङमा जानुपर्ने हुन्छ नि त। त्यही भएर पहिला प्र्याक्टिस गर्ने बेलामा माइम गर्दाखेरि बिना म्युजिक गर्ने अनि आफ्नो जति टाइम जुन लेन्थ लाग्छ त्यति म्युजिक खोज्ने क्या राख्ने त्यसपछि चाहिँ, राइट। अरू बाँकी इनर्जी राम्रो थियो, भेरिएसन थियो तिम्रो एक्सर्साइजमा होइन, अनि सिचुएसन पनि राम्रोसँग बुझिन्थ्यो, तर नयाँ चिज चाहिँ थिएन, किनभने त्यो केरा फालेर त्यही माथि आफै लड्यो भने यताउता फालिदिएपछि होइन आफै पछि त्यसैमा पर्छौँ भन्ने कुरा तिमीले देखाउने कोसिस गरिरहेको थियो होइन। त्यही हो, सबभन्दा ठुलो कुरा के भन्दा नि गर्दाखेरि पर्फर्मेन्स मात्रै गर्ने होइन कि केही नयाँ चिज, केही चुनौती, केही आफूलाई च्यालेन्ज गर्ने कुराहरू चाहिँ लिएर आउने हो क्या, जसले गर्दाखेरि हामीले एक्टरहरूको पर्सनल ग्रोथ पनि देख्न सकौँ। सँगसँगै यो जुन अडियन्स हुन्छ टेलिभिजन वाच गरेर बसिरहेको छन्, यो मान्छेको त प्रोग्रेस एकदम खतरा तरिकाले भइरहेको रहेछ भन्ने त्यो ग्रोथ होइन, त्यही हिसाबले तिम्रो ग्रोथ चाहिँ देखिएको थिएन, तर इनर्जी वाइज तिम्रो कन्सेप्ट जुन तिमीले लिएर आएको छौ त्यो हिसाबले चाहिँ तिमीले त्यसलाई चाहिँ पोर्ट्रे चाहिँ गर्ने कोसिस गरेको छौ। धन्यवाद।
Thank you Anup sir. र सल्लाह सुझाव पक्कै मनन गर्नुहोला र सँगसँगै केरा खाइसकेपछि बोक्रा जाँदै नफाल्नुहोला। Anyways, we'd like to move on to other contestants. We'd like to bring up another lady performer and she is Sakhu Shah.
कस्तो गर्नुभयो यहाँले?
अलिकति सोचेको भन्दा अलिकति चाहिँ बिग्रियो, ठिकै गरे जस्तो लाग्छ।
राम्रो एक्टर हो कि, हामीलाई मनपर्छ है, जे गर्नुहुन्छ एनर्जी छ। सबैजनाको समस्या ती हुँदै जाँदैछ कि हामीले हेर्दाखेरि म्युजिकको बिटमा अथवा टाइमिङमा गर्दा गर्दै गर्दा गर्दै टाइमिङले गोलमाल बनाउँदैछ कि। अब यसमा दुईवटा कुरा आयो कि अगाडि तपाईँले जो तपाईँमाथि हिंसा भयो होइन, जुन किसिमको त्यो मात्रै एक्ट हो कि त्यहाँभन्दा यता के अरे जो पछाडि तपाईँमाथि एक किसिमको अर्को भनौँ न मेन्टली असर परेर एक किसिमको दैवी शक्ति अथवा के भन्नु त्यसलाई, अर्को एनर्जी आउँछ नि तपाईँमा, अर्को परिवर्तन हुनु खोज्नुहुन्छ नि, त्यो उमा यो चाहिँ एक्ट भन्दा नि डान्सको फर्मबाट बढी प्ले भयो जस्तो फिल हुने कि, त्यसले कन्फ्युज गराउने कि डिटेलमा के के गर्नुभएको थियो त्यो थाहै भएन। एकदम लेखेर बस्नुभएको थियो, पेन्टिङ गरेर बसिरहनु भएको थियो, कोही आयो तपाईँमाथि एक किसिमको नराम्रो काम गरेर गयो, त्यस पछाडि तपाईँ आफूलाई हेर्ने खोज्नुभयो, बुझ्यो, अब त्यति सुसाइड गर्नु खोज्नु, त्यहाँ अनेक अनेक के, तर त्यो कुनै पनि रजिस्टर भएन कि। समस्या चाहिँ बढ्दै गएको छ सबैजना एक्टरहरूको। अरू अरू नआत्तिनुहोस्, एकदम नहडबडाउनुहोस् भनिराखेको कुरा चाहिँ के भने एकदम हडबडमा काम सिद्ध्याउने, किनभने म यसमा कमजोर छु, म माइम गरेको छैन, हामीलाई डाइलग एकदमै सजिलो लाग्छ, डाइलग भयो भने यो यो भन्थेँ भनेर गर्नु थियो भने त हामी स्टेजमा किन रेडियोमा भइहाल्थ्यो नि होइन, बोलेर है फिजिकली सबै देखिने काम गरिरहेको छ भने त त्यो भएन नि त। त्यसले त्यसमा नआत्तिनुहोस् कि तपाईँहरू, गाह्रो हुँदै गयो हामीलाई हेर्नु, तर नआत्तिनुहोस्, हेर्दै जाउँ है।
Thank you for the comments र thank you so much. अब पालो अर्को प्रतिस्पर्धीको यो माइम एक्टका लागि, जसलाई हामी नेशनल एक्टिङ कम्पिटिसनमा सम्पूर्ण एनएसी टिमले कौवा भनेर प्रेमपूर्वक सम्बोधन गर्ने गर्छौँ। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट र कन्टेस्टेन्ट हो रोशन सुवेदी।
कस्तो रह्यो यहाँको पर्फर्मेन्स?
जे सोचेको थिएँ त्यो चाहिँ मैले छुटाइनँ कि जस्तो चाहिँ लाग्छ म आफैलाई चाहिँ। आफूले आफूलाई त बेस्टै जस्तो लाग्छ, हेरौँ।
कम्पेरिटिभली अरूको तुलनामा अलिकति लामो गर्नुभयो।
अलिकति लामो भयो होला। त्यो मैले चाहिँ ठ्याक्क त्यो दाउरा नचिर्ने भनेर सोचेको थिएँ, मैले त्यो चिरिदिएँ क्या त्यो, किनभने सानो सानो त्यो चोया लियो भने, किनभने मैले फुक्दाखेरि आगो मजाले बलिसकेको थिएन, त्यो सानो सानो चोया लिएर हाल्दाखेरि चाहिँ आगो मजाले बल्छ कि भन्ने भएर खासमा त्यसमा टाइम लाग्यो कि जस्तो पनि लाग्छ। दाउरा चिरेँ, त्यस पछाडि त्यो सानो सानो झुराहरू निकालेर आगो बाल्दाखेरि सो त्यसमा टाइम लागेर लामो भयो कि जस्तो लाग्यो।
हेरौँ तपाईँले बुझाउनु भएको कुरा कति जजेसहरूले बुझ्नुभयो, कति प्रभाव पर्यो जजेसहरूमा। Let's hear from the जजेस।
हामी सबैजनालाई अहिलेसम्म त एउटा कुरा पक्कै पनि थाहा भइसक्यो कि चाहे तपाईँ माइम गर्नुहोस्, साइलेन्ट एक्ट गर्नुहोस् या कुनै पनि डायलगवाला एक्ट गर्नुहोस्, दुईवटा चिज त चाहियो, क्ल्यारिटी र कन्फ्लिक्ट, होइन? तपाईँको कन्फ्लिक्ट एकदम ढिला सुरु भयो। मलाई लाग्छ रोजिन दाईले त्यही भएर लङ लागेको कारण के भन्दाखेरि as soon as there is no conflict it's boring, होइन? हामीलाई बाँध्ने नै कन्फ्लिक्टले हो नि त। तपाईँले कसरी त्यो कन्फ्लिक्टलाई पार गर्नुहुन्छ चाहिँ what next. कुनै पनि सिनेमा हेर्दा या टेलिभिजन सो पनि त्यही हुन्छ, हामीलाई अर्को एपिसोडसम्म कुर्ने कारण के हुन्छ त, केही न केही कन्फ्लिक्टले बाँधिदिरहेको हुन्छ कि, होइन? या इन्टरमिसन पछि के होला के होला भन्ने एउटा त्यो उत्सुकता हुन्छ नि। सो एक्ट पनि त्यही हो, even if it's 1 minute 50 seconds, त्यो नेक्स्ट 50 सेकेन्ड या 30 सेकेन्ड्स के हुन्छ भन्ने उत्सुकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ, होइन? तपाईँको क्लियरिटी त थियो तर कन्फ्लिक्ट थिएन, एकदमै ढिला कन्फ्लिक्ट आयो। तर तपाईँले त्यो जुन मलाई लाग्छ तपाईँले गोबर सोरिरहनु भएको थियो, होइन, त्यो हात नलगाउनु, त्यो it was beautiful है, ब्युटिफुली डन। अनि अर्को कुरा चाहिँ अरू जजेसहरूबाट पनि हामी डिस्कस गरिरहेको थियौँ, this was more like a silent act than mime, होइन? हामीले एक्सपेक्ट गरेको योभन्दा अलिक धेरै हो, त तपाईँले चाहिँ साइलेन्ट एक्ट गर्नुभयो, माइम गर्नु भएन। माइम एक्ट गर्नुपर्ने राउन्ड थियो। So well, good luck.
And now we move on to remaining contestants. र हामीसँग टप 14मा परेका कन्टेस्टेन्ट्सहरूमध्ये अर्का फिमेल कन्टेस्टेन्ट हुनुहुन्छ and she is Sabikta Khadka. बाँकी फिमेल कन्टेस्टेन्ट्सहरूको तुलनामा you did better or उहाँहरूभन्दा कम बेटर भयो?
त्यस्तो चाहिँ अब जजले भनेपछि मात्र थाहा हुन्छ।
तपाईँ आफूले आफूलाई सोद्धाखेरि कस्तो लाग्छ?
मैले चाहिँ राम्रै गरेँ जस्तो लाग्छ।
Okay, let's hear from the जजेस।
जुङ्गा किन बनाएको जुङ्गा?
चोर जस्तो देखिनँ।
चोर। ए जुङ्गा आउने मान्छे मात्रै चोर हुन्छ कि क्या?
होइन भन्नाले केटा जस्तो देखिनँ।
चोर्नीहरू हुँदैन?
हजुर, चोर्नीहरू पनि हुन्छ अब, तर अलि कमै सुने हुन्छ नि त।
चोर्नीहरू हुँदैन?
त्यो चोर्नीहरू चाहिँ अब त्यो मार्केटहरूतिर त्यो यस्तो लुकाएर हिँड्नेहरू मात्र देखेँ मैले।
ओके, गुड गुड इनर्जी है। समस्या के थियो भने तिमीहरू एकदम धेरै जसो मान्छेले त्यो म्युजिक राखेर त्यो एकदम लिबर्टी लिने कोसिस गरे जस्तो लाग्यो क्या, र तिम्रोमा पनि त्यही चिज थियो। तिमीले आफूले गरेको एक्टभन्दा म्युजिक यति पावरफुल थियो क्या, ढान्ट्रा ट्र्याङ छिक्री ढिन गर्ने है। तर सकेसम्म त्यो म्युजिकहरूको बैशाखी टेक्नु हुँदैन एक्टरहरूले। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एम्बियन्स क्रिएट गर्नको लागि होइन, त्यहाँ सिचुएसन्सलाई अगाडि बढाउनलाई चाहिँ अडियन्सको चाहिँ के अरे भित्रको सस्पेन्सलाई बाहिर दौडाउनको लागि होइन, या के हुन्छ के हुन्छ बनाउनको लागि मात्रै त्यो फुलफिल मात्रै गर्दै हो, एकदम फिलिङ गर्छ नि एक हिसाबले, त्यो होइन। ध्यान चाहिँ हामीले पर्फर्मेन्समै दिनुपर्छ। सो तिम्रो त्यो भित्र जाँदाखेरि चाहिँ लाइट बाल्यो नि, बाल्दाखेरि तिम्रो लाइटको पोजिसनिङै ठिक थिएन क्या, गलत गलत कता कता के राख्यो त्यस्तो भइरहेको थियो होइन। सायद आत्तिको बेला त्यस्तो पनि हुन्छ होला कहिलेकाहीँ होइन।
त्यो म्युजिकले पनि
तिमी अलिक कमजोर चोर जस्तो देखियो क्या, फर्स्ट टाइम चोरे जस्तो, अनि एउटा मोबाइल आउने कि तर्सेर सब चोर्न छोडेर भाग्ने होइन,
टाइम हो। त्यही तर्से हो सर, गर्नेको त्यही खोजे हो सर। अहिले पनि कामिरहेको छु म।
कमजोर चोर चाहिँ देखिया हो तिमी चाहिँ होइन। तर हामी जजेसलाई चाहिँ अलिकति सफल चोरै भएर देखाउन सकेको भए अझ सफल हुन्थ्यो। चोर्यो देखिएन, तर हामीले देख्यौँ,
मैले अगाडि यसरी हालेर चेन लगाइसकेको थिएँ नि।
हामीले देखेन।
देखिएन त्यो।
सबभन्दा पहिला हामीले देख्नुपर्छ, किनभने एक्टिङमा तिमीले अब मैले यस्तो गरेको थिएँ भनेर चिट चोरेर फाल्नु, चिट लेखेर फाल्नु पऱ्यो भने होइन, त्यो त के मजै भएन नि। तिमीले एउटा कुनै फिल्म गऱ्यौ, अनि फिल्म गरिसकेपछि अनि एक्टरले आएर तपाईँले के गरेको तैँले बुझेन यस्तो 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 भनेर भन्नु थाल्यो भने फिल्म हेर्नुको के मजा भयो त होइन। हो, त्यस्तै भएको थियो होइन, तर इनर्जी साँच्चैको राम्रो थियो। Good.
All the best yeah on the finale. Thank you. र अहिलेसम्म हामीले 13 जना कन्टेस्टेन्ट्सहरूको प्रस्तुति हेरिसकेका छौँ यो समय फाइनल फेजको माइम राउन्डसम्म आइपुग्दा। र अब हामीसँग अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ टप 14 मध्येका। We like to present without any further delay the contestant is Sushil Shah. So Sushil, आजको यो चरणमा तपाईँ अन्तिममा आइपर्नुभयो। So after 13 contestants pressure बढ्दै थियो या उहाँहरूले बिगार्दै जाँदा तपाईँ खुसी हुँदै हुनुहुन्थ्यो या उहाँहरूले राम्रो गर्दै जाँदाखेरि होइन अब मलाई अझ प्रेसर पर्यो, के अनुभूति थियो?
होइन, यो सुरुमा गऱ्यो भने बरु सजिलो हुने रहेछ, पछि पछि एकदम कमेन्टहरू पनि सुनिने अनि प्रेसर पनि एकदम बढी बढ्दो रहेछ कि। लास्ट मेरो एक्सपिरियन्स थिएन यस्तो पछाडि गर्ने, एकदमै धेरै प्रेसर भएको थियो मलाई।
मजा आयो, बधाई छ। खास ठुलो कुरो केही पनि गर्नु पर्दैन, जस्तो आनन्द थियो नि त, आनन्दले बसिरह्यो नि, झिङ्गा आयो होइन, अब आफ्नो आनन्दपनलाई खोज्नु खोज्यो, त्यसमा चाहिँ डिटेल गरी हामीले झिँगा देख्यौँ, लामखुट्टे त मरिसक्थ्यो होला, झिँगा देख्यौँ हातमा छिरेको छिरेको उडेको होइन, अनि अन्त गएर फेरि बसेको, फेरि आइहालेको एकदमै देखियो। त्यस पछाडि अन्त लगेर उस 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 त्यसलाई पनि दुःख दिएर इन्जोय गरिराखेको पनि देखियो होइन, त्यसलाई पनि अझै दुःख दिएर आफू पनि आनन्द लिइरहेको पनि देखियो। त्यस पछाडि आएर फेरि अर्कोले यसो डिस्टर्ब गर्नु खोजेको पनि देखियो। यही हो, मजा आउँछ कि हेर्नलाई पनि, गर्नलाई कतिको मजा आयो, प्रेसर आयो भन्यो तर होइन, गर्न पनि मजा आएको थियो जस्तो लाग्छ।
गर्नुभन्दा अगाडि र गरिसकेपछि चाहिँ ठिकै थियो।
ओके, त्यस कारणले एक्टरहरू एकदम चलाक हुनुपर्छ, छान्नु जान्नुपर्छ कि एकदम सजिलो कुरा। हामीको जति गाह्रो कुरा छान्दै जान्छौँ त्यति अप्ठ्यारो हुँदै जान्छ होइन। जस्तो आफूले झिङ्गा देख्यो भने मैले पनि देखेको थियो, अब खोजेको यहाँदेखि निस्केको गएको, फेरि उडेको जाँदा जाँदै थियो होइन, त्यो कुराले हो नि त तान्ने। जे होस् अन्तिममा आएर म खुसी भएँ, म सबैजना हामी कुरा गरेको थियौँ, एकदम खुसी भयौँ।
14 जना सेमी फाइनलिस्टहरूको पर्फर्मेन्स हामीले गत दुईवटा सातामा दुईवटा श्रृङ्खलामा हेरिसकेका छौँ, ग्रुप एक्ट र माइम एक्ट, र कम्बाइन्ड स्कोर्स र उहाँहरूको अगाडिका पर्फर्मेन्सहरू र यहाँसम्मको यात्रालाई सबैलाई पुनर्मूल्याङ्कन गर्दै हाम्रा जजेसहरूले एउटा निर्णय दिइसक्नु भएको छ। उहाँहरू 14 जनाबाट अबको यात्रामा 6 जना फाइनलिस्टहरू सहभागी हुनेछन्। यहाँसम्मको यात्राको लागि धेरै धेरै बधाई पनि र स्टेजमा निम्त्याउन चाहन्छौँ मेबी कोलन उज्जवल अधिकारी, योगेन थापा, सबिना चौधरी र निशा जोशी। सो अहिले हामीसँग 4 जना प्रतिस्पर्धी, 2 जना मेल, 2 जना फिमेल। यदि 4 जना मध्येबाट कसैलाई अगाडि पठाउनु पर्ने हो भने तपाईँ निर्णायक हुनुभएको भए तपाईँ आफैलाई लानुहुन्थ्यो या बाँकी रहेका 3 जना साथीमध्ये कसैलाई लानुहुन्थ्यो?
म आफैलाई लान्थेँ।
किन? उहाँहरू तपाईँभन्दा कम योग्य ठानेर या तपाईँ उहाँहरूभन्दा धेरै राम्रो ठानेर?
होइन, यो कम्पिटिसन हो होइन, अब उहाँहरू अब मभन्दा राम्रो एक्टर होला, मतलब राम्रो एक्टिङ गर्नुहुन्छ होला, अब सिचुएसन अब अरू बेला गर्नुहुन्छ होला अथवा त्यो प्र्याक्टिसमा गर्नुहुन्छ होला, तर अहिले यो कम्पिटिसनमा चाहिँ हामीले यो स्टेजमा आएर के गर्छौँ त्यसमा त्यसैले बताउँछ होइन, अगाडि जाने नजाने। पहिला राम्रो गर्नुभयो होला, पछि राम्रो गर्नुहुन्छ होला, तर अहिलेको पर्फर्मेन्स हेर्दा चाहिँ म जज थिएँ भनेदेखि चाहिँ मलाई नै अगाडि बढाउँथेँ।
ए उज्जवल, एक कदम पछाडि जानुहोला एकैछिनको लागि। सो योगेन, उज्जवलको कुरामा तपाईँ सहमत हुनुहुन्छ? उज्जवल अगाडि जानुपर्छ जस्तो लाग्छ या तपाईँहरू 3 जना मध्ये अरू कोही?
म चाहिँ डिजर्भिङ अगाडि जाओस् भन्छु।
यो अलिकति डिप्लोमेटिक एन्सर भयो नि।
होइन हो, आफ्नो एक्ट अब कसले राम्रो एक्ट गरेको छ अब त्यो त म चाहिँ भन्न सक्दिनँ।
तपाईँ आफ्नो बारेमा चाहिँ के भन्नुहुन्छ?
मैले आज त्यति राम्रो एक्ट चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मेरो 50-50 छ, म के हो थाहा छैन मलाई।
ओके, एकैछिन पछाडि जानुहोला। सो निशा र सबिना, तपाईँहरू 4 जनाको नाममध्ये मसँग एकजनाको नाम मात्रै छ, सेक्योर्ड नाम। त्यो महिला मित्र पनि हुन सक्नुहुन्छ या कि तपाईँहरू दुईजना मध्ये एकजना या पुरुष साथीहरूमध्ये कोही एकजना। तपाईँ महिला होस् भन्ने चाहनुहुन्छ कि पुरुष?
Ujjwal.
So you go for Ujjwal. Sabina, के चाहनुहुन्छ तपाईँ?
चोइस भएछ सबै।
विस त अब जसले पनि गरिहाल्छ नि म अगाडि बढौँ भनेर, तर जसले राम्रो गर्नुभएको छ उहाँ नै अगाडि बढोस्।
The one who is not in top 6 from you four, and this is Yogen Thapa. So अब तपाईँहरू 3 जना मध्ये एकजना, and the name that is not going to top 6 and say is Sabina, you are not there. अब फेरि दुईजना हुनुहुन्छ, उज्जवल र निशा। पुनः एकपटक निशामा आउँछु। Still you think Ujjwal is there in top 6, not you?
I'm sure, I guess, आजको पर्फर्मेन्स माइम हेर्दाखेरि चाहिँ I think Ujjwal was better than me mime.
So we guess you are very true enough to yourself. You are correct, you are not there. Ujjwal, congratulations, you move forward. Judges, केही सल्लाह सुझाव उज्जवललाई अझ सुधार्नको लागि?
तिम्रो बानी के छ भन्दाखेरि क्यारेक्टर बनाउनुपर्छ भनेर नि कहाँ गएर गरेर मात्रै बोल्छु बढी जस्तो है।
तिम्रो हरेक पर्फर्मेन्समा तिमीले आवाजलाई एकदम म्यानुपुलेट गर्ने कोसिस गर्छौ र तपाईँहरूको सबैको पर्फर्मेन्समा के चिज चाहिँ रिपिटेटिभ भइरहेछ या के गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ ग्रो गर्छौ या अझ राम्रो काम गर्न सक्छौ भन्ने हामीले सोचिरहेको हुन्छौँ र हामी सबैलाई लागेको कुरा हो त्यो चाहिँ, होइन? त्यो चाहिँ चिज छोडेर आफ्नो भोइसलाई जसरी तिमी बोल्छौ नि त्यसलाई नै क्यारेक्टर बनाउने कोसिस गर न, रादर देन त्यो मिमिक्री गरे जस्तो चाहिँ अब चाहिँ गर्न छोडिदियो। तिमीले त्यो लेसन्स यहाँबाट चाहिँ हासिल गर्यो भने हामी सम्झन्छौँ हाम्रो नेसनल एक्टिङ कम्पिटिसनको एउटा चाहिँ उद्देश्य पुरा भयो, उपलब्धि हुन्छ।
अहिले हामीसँग हुनुहुन्छ अरू चारजना प्रतिस्पर्धीहरू, दीपङ्कर, राजन, उमा र निशा। दीपङ्कर, यहाँसम्मको यात्रामा जे जति उतार चढावहरू तपाईँले भोग्नुभयो, सिक्नुभयो र जान्नुभयो, पक्कै पनि यहाँलाई फलदायी होयो भन्ने कुरामै हामी विश्वस्त छौँ। अबको यात्रा अगाडि बढ्नेमा छ वा यहीँ विश्राममा हो, तपाईँ आफैले निर्णय गर्दा के हो?
जे हुनेछ राम्रोको लागि हुनेछ। यदि मैले आउट भयो भने पनि मेरो पछिको लागि राम्रो हुनेछ र अहिले यदि अगाडि गयो भने पनि राम्रो गरेर पछिसम्मको लागि पनि राम्रो हुन्छ भन्ने सोच्दैछु।
र अगाडि बढ्ने क्रममा निशासँग बुझ्न चाहन्छु। सो निशा, अब यहाँनिर आएर म रिभिल गर्न चाहन्छु, तपाईँहरू चारजना मध्ये दुईजनाको यात्रा सुनिश्चित छ फिनालेतर्फ। तपाईँ उमासहित तपाईँ जान चाहनुहुन्छ या तपाईँ वा अरू कोही पुरुष मित्र या दुवैजना पुरुष मित्र, किन?
कसरी भनौँ, जान त कसैलाई रहर नहोला है। यहाँसम्मको यात्रा अब जसले नै सोचेर म जित्छु भनेर नै आएको हुन्छ। जति नै मैले मेहनत गरेछु, मलाई लाग्छ 50% म आफू जान्छु पनि जस्तो लाग्छ, 50% आफू म जान्न पनि जस्तो लाग्छ।
उमा, तपाईँ अगाडि बढ्नु भएन भने तपाईँलाई दुःख लाग्नेछ या धेरै खुसी लाग्नेछ? कारण मैले बिगारेको, त्यही भएर म पढ्नै सक्ने मान्छे होइन भन्ने हुन्छ।
होइन, मलाई त एकदमै धेरै दुःख लाग्छ, किनभने मैले एकदमै धेरै मेहनत गरेको छु अनि बिगारेको पनि छु, तर अगाडि बढ्यो भने अझै सुधार्ने छु जस्तो लाग्छ। दुःख चाहिँ एकदम धेरै लाग्नेछ।
तपाईँहरू चारजना मध्ये दुईजना र त्यो दुईजना मध्ये एकजनाको नाम म रिभिल गर्दैछु। उहाँ हुनुहुन्छ उहाँ पुरुष साथी दीपङ्कर डङ्गोल। अहिले भने अर्को नाम लिन चाहन्छु, यसपटक भने असुरक्षित नाम। त्यो असुरक्षित नाम हो निशा भट्ट। अब दुईजना हामी छौँ, निशा गइसक्नु भएको छ पछाडि र तपाईँहरू चारजना बोलाएको, दीपङ्कर अगाडि हुनुहुन्छ, तपाईँहरू दुईजना बिचमा एकजना नाम दीपङ्करसँगै अगाडि बढ्न र एकजनाको नाम निशासँगै पछाडि हट्न। उमा, तपाईँहरू दुईजनाको पर्फर्मेन्स आफैले मूल्याङ्कन गर्दा कसले राम्रो गर्नुभयो? विशेष गरेर विगतका दुई एपिसोड ग्रुप पर्फर्मेन्स र माइम, तपाईँको राम्रो भएको हो कि हाम्रो अर्को साथीको?
कुनैमा मैले राम्रो गरेको थिएँ राजनको भन्दा र कुनैमा राजनले राम्रो गरेको थियो, तर जसले गरे पनि राजन र म चाहिँ दुइटै उदयपुरको हो, त्यही भएर हामी एकदमै।
जो अगाडि बढे पनि उदयपुर अगाडि बढेको मान्नुहुन्छ? पक्कै पनि जो बढे पनि अगाडि उदयपुर बढ्ने नै छ। उहाँहरू दुईजनाको पर्फर्मेन्समा थोरै प्रतिक्रिया राखिदिन म रिचाजीलाई अनुरोध गर्न चाहन्छु।
टप 6मा जान लागि चाहिँ तपाईँहरूको आजको पर्फर्मेन्स चाहिँ 80% काउन्ट गर्यो। सबैजनाले राम्रो ग्रो गर्नुभएको छ। विनरले चाहिँ ओ खतरा हुन्छ, भोलि गएर सुपरस्टार हुन्छ भन्ने त्यस्तो केही छैन। तपाईँहरू यहाँसम्म आउनु भएको छ, धेरै कुरा सिकिसक्नु भएको छ। Don't get disheartened please. हुन्छ, जति हामीले भने पनि हुन्छ, तर पनि हामी विनर भएनौँ, अब हामीलाई केही पनि हुँदैन, अपर्च्युनिटी हुँदैन भन्ने चाहिँ नसोच्नु होला है, किनभने this is just the beginning साँच्चीकै नै। So good luck to you guys.
Thank you Richa. र रिचाजीले भने जस्तै अपर्च्युनिटी यहाँ क्रिएट भइसकेको छ, थुप्रै दर्शकहरूले यहाँलाई हेरिसक्नु भएको छ, तपाईँमा भएको प्रतिभालाई चिनिसक्नु भएको छ। पक्कै पनि अन्य अवसरहरूका बाटोहरू प्रशस्त हुँदैछन् होला, हामी आशा र विश्वास राख्छौँ, शुभकामना पनि दिन्छौँ। र अब नाम यहाँहरूलाई जानकारी गराउने, त्यो नाम जुन फाइनलमा सुरक्षित भएको छ र उहाँ हुनुहुन्छ राजन थापा। र उमाको यात्रा यहीँसम्म र हामीले दुईजना अरू नामहरू पाइसक्यौँ।
दीपङ्कर र राजन र सँगसँगै उज्जवल पनि, तीनजनाको नाम बाँकी नै छ। टप 14सम्म हुँदाखेरि रेसियो बराबर थियो, 7 फिमेल कन्टेस्टेन्ट र 7 मेल कन्टेस्टेन्ट्स। र अहिले फाइनलमा जाँदाखेरि छनौट भएका तिनैजना मेल कन्टेस्टेन्ट्स हुनुहुन्छ। हामीसँग 3जना फिमेल कन्टेस्टेन्ट्स अझै बाँकी हुनुहुन्छ। अनु, तपाईँको विचारमा त्यो तिनैवटा ठाउँमा सुरक्षित नाम तपाईँहरू तिनैजना हो या होइन?
मलाई पर्फर्मेन्स हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ, अनेस्टली भन्नुपर्दा।
यही प्रश्न फेरि जान्छु म सबिक्ता।
हाम्रो तिनजनाबाट होइन, अनु चाहिँ 100% स्योर नै हो। अनि अब बाँकी अरू अझै तिनजना फ्रेन्डहरू छ, सो म हामी नै हो तिनजना भनेर चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरूले पनि उनीहरूको पर्फर्मेन्सहरू चाहिँ राम्रै गरेको छ।
सो मानिलिउँ मैले भने कि तपाईँहरू तिनजना मध्ये दुईजना, मानिलिउँ दुईजना हुनुहुन्छ भने सबिक्ता तपाईँ आफूलाई राख्न सक्नुहुन्छ अनुको ठाउँसँगै, किनभने अनुको नाम त तपाईँले लिइहाल्नुभयो।
खै त्यो म भन्न सक्दिनँ।
सक्कु, मानिलिउँ दुईजना भने एकजना अनु सबिक्ताले लिएको या अनुलाई छोडेर तपाईँ र सबिक्ता के हुन्छ?
सबिक्ताले भनेको जस्तै अनु चाहिँ स्योर हुन्छ जस्तो लाग्छ, अरू चाहिँ कन्फ्युजन।
अरू चाहिँ यहाँलाई थाहा भएन। यही मेसोमा हामी रिमेनिङ 3जना मेल कन्टेस्टेन्ट्सलाई पनि बोलाउन चाहन्छौँ। अब स्टेजमा 3जना मेल, 3जना फिमेल र हामीसँग नाम पनि अब 3जनाको मात्रै बाँकी छ। एकैछिन 3जना मेल फिमेल कन्टेस्टेन्ट्सहरू दुई कदम पछाडि गइदिनु होला। र हामीसँग अहिले 3जना मेल र 3जना मेल मध्ये हामीसँग रोशन हुनुहुन्छ, सुशील हुनुहुन्छ र निश्चल। निश्चल, यहाँसम्ममा कति अब प्रेसर बिल्डअप भएको जस्तो लाग्छ? एनाउन्समेन्ट हुँदैछ, 3जनाको नाम आइसक्यो, 3जना बाँकी छ, के भइरहेछ मनमा?
एकदमै डर लागिरहेछ भित्रबाट मनमा। अब किनभने अब सबैको पर्फर्मेन्स राम्रो थियो, यहाँबाट जो पनि हुनसक्छ, चान्सेस सबको एकदम 50-50 नै छ। के भन्नै सक्दिनँ म त, कस्तो कस्तो फिलिङहरू आइरहेछ भित्रभित्र।
एकैछिन पछाडि जानुहोला निश्चल। रोशन, तपाईँको पपुलारिटी सँगसँगै तपाईँ अगाडि बढ्न सक्ने सम्भावना सृजना भएको छ वा त्यसले तपाईँलाई बढी प्रेसर दिएर तपाईँ अगाडि नबढ्नेमा पर्नु भएको छ, के छ?
जजेसहरूको कमेन्ट हेर्दा चाहिँ मलाई एकदमै धेरै डर लागिरहेको छ, किनभने मैले एनएससीको रुल्स नै चेन्ज गरिदिएँ नै भन्नुभयो उहाँहरूले होइन। लगभग लगभग माइम एक्ट गर्नुपर्ने ठाउँमा मैले साइलेन्ट एक्ट गरिदिएँ।
सुशील, सो उहाँहरू 5जना मध्ये मैले तपाईँलाई भने उहाँहरू मध्येमा कोही हुनुहुन्छ तर तपाईँ सुरक्षित नै हुनुहुन्छ भनेर भने म सही हुन्छु या गलत?
त्यो त मलाई थाहा छैन।
मलाई सही बनाउन चाहनुहुन्छ या गलत?
हजुर,
म सही म बनौँ तपाईँको नाम उच्चारण गरेर या मैले नाम उच्चारण गरेको गलत मान्नुहुन्छ?
अभियसली अब त्यो त म सही नै बनाउन चाहन्छु होइन, तर त्यो डिसिजन त भइसकेको छ कि अहिले मैले चाहेर चाहिँ केही पनि हुँदैन।
डिसिजन तपाईँकै पक्षमा भएको छ। Sushil right there on top 6। र फाइनलमा नपरेको एउटा नाम लिन चाहन्छु र त्यो नाम हो सबिक्ता खड्का। अर्को एउटा नाम जो फाइनलमा छैन, पपुलारिटी यहाँको छ तर फाइनलमा तपाईँ हुनुहुन्न, रोशन, सरी फर that. अलिकति अगाडि आइदिनु होला यहाँहरू तिनजना। अब तपाईँहरू तिनजना मध्ये दुईजना त पक्कै सुरक्षित हुनुहुन्छ, कारण हामीले पाइसकेका छौँ 4जना। निश्चल, तपाईँ के चाहनुहुन्छ, हाम्रो लेडिज कन्टेस्टेन्ट्सहरू अगाडि बढोस् या तपाईँ पनि हो दाबेदार, त्यही भएर म पनि छु जस्तो लाग्छ?
मलाई चाहिँ दुइटैको एक्ट एकदम मन परेको थियो होइन, तर म पनि हुन्छ नि अलिक दावेदारै जस्तो लाग्छ।
जो अगाडि बढ्दैछ र अगाडि बढ्ने नाम हो अनु थापा। अब दुईजना निश्चल र सखु हामीसँग। सखु, अब के लाग्छ, तपाईँ निश्चित रूपमा अगाडि हुनुहुन्छ या निश्चित रूपमा पछाडि हुनुहुन्छ?
म अझै पनि 50-50 नै छु, स्योर छैन। जे पनि।
भने दुई कदम अगाडि बढेर फेरि पछाडि गइहाल्ने हो कि या पछाडि गएर फेरि अगाडि आइहाल्ने हो?
जान त अगाडि नै मन छ, तर अब रिजल्ट आइसकेको छ, थाहा।
सो निश्चल, तपाईँ पनि 50-50मै हुनुहुन्छ अहिलेसम्म।
म पनि 50-50मै छु अहिलेसम्म।
सो गुलियो खान मन परेको छ कि नुनिलो?
गुलियै खाउँ, खाएसम्म त किन नुनिलो खानु,
50-50 भनेपछि गुलियो नुनिलो बराबर हुन्छ नि।
होइन नुनिलो खाएर बिपी हाई हुन्छ बेकार, गुलियै खाउँ ठिकै हो।
सुगर।
सुगर भए पनि केही फरक छैन।
सुगर पनि टेस्टी टाइपको।
एनिवेज, यहाँलाई सुगर नभइदियोस्। You are there. Nishchal is on top 6. So finally we have all the top 6 contestants. All the best to all the top 6 who have been selected, and don't get disheartened the people who are not selected. बाँकी रहेका 8जना पछाडि पर्नुभयो। यसको अर्थ उहाँहरू नराम्रो भएर होइन, उहाँहरूले आज गत साताका श्रृङ्खलाहरूमा आफूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्नु भएन। गल्तीहरू भए होलान्, गल्ती नदोहोऱ्याउनु होला र गल्ती नदोहोऱ्याउनु नै सफलता हो। र आगामी साता हामी विजेता पनि निर्क्योल गर्नेछौँ फर्स्ट सिजन अफ नेसनल एक्टिङ कम्पिटिसनको लागि। इमेज च्यानलको पर्दामा हामीलाई रेगुलरली हरेक बिहिबार बेलुकी 8:20 बजे र शुक्रबार पुनर्प्रसारणको रूपमा बिहान 10:20 बजे हामीलाई हेरिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ। 6जना फाइनलिस्टहरूको अन्तिम प्रस्तुति लिएर आगामी फाइनल एपिसोड फिनालेमा हामी फेरि उपस्थित हुने नै छौँ। Till then, make sure that acting is not acting, it's a real one. र अन्तत मस्त रहनुहोस्, व्यस्त रहनुहोस् एन्ड किप अन स्माइलिङ।